तीन सिटले कसरी प्रधानमन्त्री हुने भने औकात पनि त हुनु पर्यो नि।
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
तीन सिटले प्रधानमन्त्री हुन्छ भनेर मिल्छ त्यो? एउटा तीन सिटले कसरी प्रधानमन्त्री हुने भने ए एउटा औकात पनि त हुनु पर्यो नि।
औकात छैन।
तीन सिटले प्रधानमन्त्री, अब त्यत्रो दुई तिहाईको सरकारलाई तीन सिटले प्रधानमन्त्री हुन्छ भनेर मिल्छ त्यो? अहिले जुन हरकत गर्नुभएको छ हर्कजी, तपाईँ यो जनताको आवाजलाई सुन्ने गर्नुहोस्। जेमा पनि म नभन्नुहोस् कि हामी भन्नुहोस् है। जे पनि मैले भन्ने तपाईँको यो मवादी त्यो एकदमै यो त्यो म भन्ने चिजले नै आफैलाई खान्छ, मलाई नै खान्छ।
फेरि हर्क साङपाङले त बहुत विरोध गर्नुहुन्छ नि।
त्यही भने के हो कि ए मैले त कत्रो आश गरेँ नयाँ पार्टी झन् मिलेर जालान्, देश निर्माणको काममा लाग्लान् भनेर कत्रो आश गरेँ। अब यसपालि धरानलाई पानीको लागि कति करोड दिए अरे?
3 अर्ब
होइन, अर्ब है, 3 अर्ब दिएको हो।
3 अर्ब।
अब त्यो मैले मागे भनेर भन्नु। खै सदनमा आजसम्म हर्कजीले पानी मागे त हामी कसैले पनि देखेकै छैन।
होइन, मैले खाली गाग्रो लिएर आएकोले गर्दाखेरि बालेनले दिएको भन्नुहुन्छ।
अनि खाली गाग्रो ल्याउनु भयो, खाली नै फर्काउनु भयो त कसले के भरेर दियो र त्यसमा?
आखिर भरिदिने बालेन।
बरु कुच्याएर लानुभयो होला बसमा, होइन, खाली गाग्रो। तर अहिले त बालेनजीले त भरेर दिनुभयो नि, मैले लिएर आएको, मैले मागेको भन्नुहुन्छ। त्यो सदनमा उहाँले एकचोटि पानी मागे देखाए होइन, खालि राजीनामा मागे भए पानी मागेको एकचोटि पनि देखाएको छैन।
भनेपछि हर्कले राजीनामा मागे, बालेनले चाहिँ बजेट दियो।
मजाले गाग्रो भरेर दिए नि, नमागिकन।
अझै पनि भन्नुहुन्छ अब प्रधानमन्त्री म बन्छु, तर बालेनले राम्रो काम गरेन।
एउटा तीन सिटले कसरी प्रधानमन्त्री हुने भने ए एउटा औकात पनि त हुनु पर्यो नि।
औकात छैन।
तीन सिटले प्रधानमन्त्री, अब त्यत्रो दुई तिहाईको सरकारलाई तीन सिटले प्रधानमन्त्री हुन्छ भनेर मिल्छ त्यो?
तर अहिलेको बालेनको बलियो प्रतिस्पर्धी भनेकै हर्क साङपाङ भन्छन्।
त्यो भन्नेले भन्छन्, त्यो डिस्टर्ब भए के पनि हामीले त्यहाँ जुन टिभीमा हेर्छौँ, हामी त छिर्न पाउँदैनौँ। टिभीमा हेर्दाखेरि इरिटेट भइसक्यो कि मान्छे,
ए हर्कदेखि अब मान्छे
इरिटेट भइसक्यो। जसलाई भेटे पनि नेगेटिभ बाहेक कसैले के पनि भन्दैन। त्यसैले यो अहिले जुन हरकत गर्नुभएको छ हर्कजी, तपाईँ यो जनताको आवाजलाई सुन्ने गर्नुहोस्। जेमा पनि म नभन्नुहोस् कि हामी भन्नुहोस् है। जे पनि मैले भन्ने तपाईँको यो मवादी त्यो एकदमै यो त्यो म भन्ने चिजले नै आफैलाई खान्छ, मलाई नै खान्छ।
होइन, स्थानीय तहमा त अबको सोतर पार्छौँ हामी भनेर भन्दै हुनुहुन्छ। स्थानीय तहको चुनावमा मेयर, वडा अध्यक्ष सबै हाम्रो हुन्छ भन्नुहुन्छ।
होस्, उहाँको इच्छा सपना पुरा होस्, तर त्यो सपना पुरा हुन काम गर्नु पऱ्यो नि त।
सपना पुरा
खालि डिस्टर्ब गरेर नि सपना पुरा हुन्छ?
होइन, इतिहासमा सबैभन्दा धेरै श्रम गरेर श्रम पिता नाम मैले बनाएको, म जति काम गर्ने र म जस्तो बुद्धिमानी कोही छैन भन्नुहुन्छ।
होला होला।
तपाईँलाई कस्तो लाग्छ?
म त सोझो मान्छे हेर्नु, जसले जे पनि पत्याइदिन्छु। अब बेकार त्यो न्यु खोज्यो भने झगडा मात्रै पर्छ। पत्याइदिने जस्तो सजिलो राम्रो काम जे भने ए हो र भन्ने नि सिद्धियो।
हर्केको कुरा सुन न साथीहरू, हर्केको आउँदो चुनावमा चाहिँ अब देशैभरिको पालिकाबाट चाहिँ यसको मान्छेहरूलाई चाहिँ जिताउनु पर्यो रे। 753वटै पालिकामा चाहिँ यसको मान्छेहरूलाई जिताउनु पर्यो रे, यदि देश विकास गर्ने हो भने। तेरिमा झ्याक्ने हर्के, तैँले पनि चुनाव जितेर गएको हो केही महिना अगाडि। अहिलेसम्म चुनाव जितेर गएपछि तैँले देश र जनताको लागि अहिलेसम्म के गरिस् लु भन, लु भन ल, के गरिस् अहिलेसम्म? अनि के को आधारमा चाहिँ तेरो कुरा सुनेर तँलाई विश्वास गरेर जनताहरूले तेरो मान्छेहरूलाई भोट दिने ल भन? हँ, छ केही आधार? छैन नि होइन। अब अरू ठाउँ त छोडिदे के, मेरो ठाउँबाट त एक भोट नै आउँदैन तिमीहरूको मान्छेलाई होइन। तेरै जुन अब त्यो कोर एरिया छ नि धरान, धरानमै त तिमीहरूको जित निश्चित छैन योपालि होइन। आइन्द्र विक्रम बेगा चिनाछस् होइन, अहिले खुब डर लागिरहेछ नि तँलाई होइन। त्यही मान्छेले पछार्छ के, तेरो कोर एरियामै त्यही मान्छेले तिमीहरूलाई पाखा पछारे जस्तो पछार्छ। तेरिमा झ्याक्ने हर्के, जनतालाई रुच्ने, अब जनताले मन पराउने एउटै काम गर्न सकेको छैन, अनि तँ झ्याक्नेलाई चाहिँ सबले होइन आँखा चिम्लेर भोट हाल्नुपर्ने होइन, यत्रो हाल्छ।
राजाराम सर यार, 3 सिटले प्रधानमन्त्री हुन्छ? अझ यो हर्केको झोलेहरू र हर्केहरूले त अझै पनि लागिरहेछ क्या, उनीहरू हर्के प्रधानमन्त्री बनाउनुपर्छ, म प्रधानमन्त्री हुन्छु भनेर हर्केलाई सोचिरहेछ कि यो दिमागै छैन। 3 सिटले प्रधानमन्त्री पुग्दैन भन्ने।
के भन्ने यस्तो।
यो खरानी ग्याङले हर्क साम्पाङलाई 5 करोडको मुद्दा लाएर संसदबाट बाहिर निकाल्ने अरे। सुन्दा पनि मलाई त हाँसै लागेर आउँछ। बाप रे बाप, 5 करोड त छोडिदिए, त्यो परको कुरा, यो त धेरै ठुलो रकम भयो। 5 पैसाको 5 रुपियाँको मात्र मुद्दा लाएर देखान अनि हो रहेछ भन्छु क्या। सारा नेपालीहरूलाई थाहा छ कि हर्क साम्पाङले घुस खाँदैन र खान पनि दिँदैन भन्ने। यदि खाएको खण्डमा, जसले सुकै खाएको खण्डमा त्यसलाई घोप्टे मुन्टे पारेर त छाड्ने नबनाएसम्म त के छाड्छ? ए तिमीहरूको त्यस्तो योजना, कति ठुलो योजना हो तिमीहरूको, बाप रे बाप, म त छक्कै परे।
बिचरा उहाँलाई मासु भात खुवायो होइन, श्रमदानमा मासु भात खुवाउँछ जहिले भनेर जो भन्नुहुन्थ्यो नि, कुरा यस्तो रहेछ क्या। अब बाहिरबाट कि उहाँले क्युआर पठाइदिँदा राखिदिँदा त अब आज यसकै मासु खानु, कालो बुङ्गुरकै खानु, ठुलो राँगो काटेर खानु भनेर, मासु चिउरा खानु भनेर पैसा राखिदिँदा रहेछन् क्या। र बाहिरबाट यो पैसा जुन श्रमदान गर्नुहुन्छ, श्रमदान गर्ने बेलामा उहाँको मेहनतलाई देखेर अब मासु भात खाएपछि तागत आउँछ भनेर चाहिँ उहाँहरूले राखिदिनु हुँदो रहेछ क्या। यो कुरा पनि नजायज त होइन नि त, लाइक एकदम ठिक कुरा हो जस्तो मलाई लाग्यो क्या अहिले उहाँको कुरा सुन्दाखेरि क्या। बिचरा अब उहाँ अहिले अब बाहिरबाट पैसा पठाइदिनुहुन्छ, उहाँले अब यत्तिकै चिउरा अनि आलु र यो के भन्छ काउलीको तरकारी पकाएर खुवायो भने, भटमास खुवायो भने अनि अर्को टाइम यसरी पैसा पठाइदिन्छ त? क्युआर उहाँले दिएर मात्रै त भएन नि त, पैसा त राखिदिनु पर्यो। त्यो चाहिँ खत्रै लाग्यो मलाई, एकदमै धेरै मन लाग्यो होइन। साँच्चीकै श्रम संस्कृति पार्टीमा गएर यसो अलिअलि बेल्चा चलाएर अलिअलि ढुङ्गा बोकेर मासु भात खान पाइने रहेछ। उहिले उहिले पुराना राजनीतिक दलका यसो मैले आफ्नो गाउँठाउँमा पनि देखाएको थिएँ क्या, हाम्रो बाउबाजीकोमा होइन, अब पार्टीको नाम त नलिउँ, अब पुराना पार्टीहरूको उसमा चुनाव चल्यो भने ओहो हो हो हो, दारू मासु भात, त्यही पाउनका लागि हामीलाई न अब हामीले स्कुल नगइने केही थिएन, हर्जा हुँदैन थियो, तर उहाँहरूले त्यहाँ जानु पर्थ्यो प्रचार प्रसारमादेखि लिएर सबै ठाउँमा। लाइक उहाँले अब पैसा उहाँहरू बाहिरबाट पनि प्रचार प्रसारको लागि होइन, तर मासु यही खानु है, आज यो खानु है भनेर छुट्याउनु हुँदो रहेछ। बिचरालाई कम त गाह्रो रहेछ, फेरि भिडियो बनाउनु पर्दो रहेछ। ओहो न, अहिले चाहिँ धरानमा भयो हुन्थ्यो हुन्थ्यो जस्तो पो फिल भयो। म पनि जान्थेँ क्या हो भाइ श्रमदान गर्न, मासु भात खान पाइयो भने जस धरानवासीलाई सजिलै रहेछ नि त। अब किन घरमा खाना पकाएर दुःख गर्ने हो, श्रमदान गर्न जाने हो, मासु भात खाने हो। मलाई चाहिँ त्यस्तै लाग्यो। अब हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस् है त।
करिब करिब 12-13 वर्ष पछाडि ब्याटल फिल्डमा फर्किएका बालेन्द्र शाहले नेपालको राजनीतिको इतिहासमा सायदै पहिलोपल्ट होला सम्पूर्ण विपक्षी दलका मुख्य मुख्य नेताहरूलाई एउटै स्टेजमा भेला गरेर थमथमै थमथमाई इस्तरा ठोकेछन् हैन। एकतिर माया देखाए जस्तो गर्ने र अर्कोतिर जगटा समातेर लुसेर भित्तामा बड्याङ बड्याङ पछारे जस्तो। के बोल्या? मानवता भन्ने चिज हुन्न एउटा? कुन परिस्थितिमा कहाँ कसरी के बोल्ने भन्ने हुन्न? घरमा पाहुना बोलाएर टन्न मिठो मसिनो खाना दिएर अनि बलिको बोको पर्से जस्तो। तपाईहरुसँग प्रतिशोध साध्दिनँ म, तपाईहरुसँग एकदमै विगतका कुरा कोट्याएर केही गर्दिन पनि भन्ने। अनि तिमीहरूले हिजो राजनीतिक पहुँचका आधारमा राज्यको सम्पत्ति दोहन गरेको छौ, भ्रष्टाचार गरेको छौ, तलमाथि गरेको छौ भने तिमीहरूलाई पक्रेर घोक्रे ठ्याक्लाएर कालकोठरीमा हाल्नका लागि अख्तियारलाई 5 घण्टा मात्रै होइन 5 वर्षसम्म मेरो कार्यकक्षमा बोलाएर बयान लिन्छु, उनीहरूसँग सल्लाह गर्छु, रोक्न सक्छौ भने रोकेर देखाऊ। एउटा च्यालेन्ज। अर्को च्यालेन्ज, तिमीहरूको जस्तो गठबन्धन गरेर टालटुल गरेर जसो तसो गरेर बनाएको सरकार होइन यो। यो एक दलीय प्रचण्ड बहुमत सहितको सरकार हो। त्यसकारणले तिमीहरूले जस्तो लोकल बाटोमा कुदाउँदैनौँ हामी। दायाँ बायाँ गाडी आउने, मान्छेले छिर्के लाउने, कसले गाडीले छिर्के लाउने यस्तो हुँदैन। तिमीहरूको जस्तो ठोक्काउँदै कुदाउने होइन। यो हाइवेमा कुदेको एक्सप्रेस गाडी हो। यहाँ काहीँ कतै आउने आँट पनि नगर्नु, छिर्के लाउने आँट पनि नगर्नु। डेस्टिनेसनमा पुगेर रोकिनेछ। कन्ट्रोलमा कुदाइएको छ, सिस्टम नियम र कानुनमा कुदाइएको छ। एकैचोटि जहाँ चाहिँ हामीले पुग्नु पर्ने छ त्यहाँ पुगेर रोकिनेछ। त्यसकारण त्यो पुग्नु अगाडि रोक्ने कोसिस नगर्नु। अर्को धम्की, अर्को धम्की, तिमीहरूलाई राजनीति गर्नु छ भने जनताको मन जितेर विश्वास जितेर आऊ। म त्यसै लोकप्रियताले यहाँ आइपुगेको होइन जुन तिमीहरूले सोच्ने गरेका छौ। जनता र देश र देशवासीको विश्वास जितेर राष्ट्रियता भावनाले ओतप्रोत भएको व्यक्ति हुँ र यहाँ आइपुगेको। अर्को च्यालेन्ज, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रै देशको, हामीसँग प्रमाण छ, फिर्ता गरेर ल्याउँछौँ। धेरै मेरो राष्ट्रियतामा क्वेसन गर्नु जरुरी छैन। अर्को च्यालेन्ज, यदि तिमीहरू लेफ्टी हो कि राइटी हो कि होइन, के हो राजनीतिक विचारधारा भनेर सोध्छौ भने तिमीहरूको जस्तो कम्युनिस्ट र काङ्ग्रेस विचारधारा हामीलाई चाहिँदैन। हाम्रो विचारधारा भनेको देश विकास गर्ने विचारधारा हो। त्यति विचारधारा काफी छ, अरू कुनै यस्ता बात सात यस्ता चाहिँ हामीलाई जरुरी छैन। आफ्नै पार्टीभित्रका नेता तथा कार्यकर्तालाई जनताको मन जित, जनताको अगाडि राम्रोसँग घुलमिल हौ र नेता बन्ने कोसिस गर। यदि यहाँ काहीँ कतै गुटको बिउ रोप्न चाहन्छौ भने भोलि त्यो रुखको हाँगो बिचै पक्रेर काटेर फाडेर फ्यालिदिन्छु, ढुक्क भयो हुन्छ यति। तिमीहरूको क्षमता छ भने आऊ मसँग, हामीसँग कुरा गर, त्यो अनुसारको जिम्मेवारी हामी दिन तयार छौँ। त्यसै गरी यो हाहु गरेर कसैको हावाहुरीमा, एल्गोरिदममा होइन, मिडिया म्यानिपुलेसनमा र विभिन्न आरोप लगाइएका सङ्गठनहरूको सहयोगमा आएको सरकार होइन। यो भनेको खोलो, वास्तविक खोलो बग्ने ठाउँमा फर्काइएको हो। यो हावा हुन्डरीले होइन र यो खोलो अब आफ्नै दिशामा बग्छ, वर्षौँसम्म बग्छ, ढुक्क हो। इस्तरा ठोकेको छ नि होइन। र तिमीहरूलाई काहीँ कतै गल्ती गर्ने छुट छैन। र अर्को एउटा खतरा डायलग, तिमीहरूको जस्तो स्पोटलाइट र लाइमलाइट नेताका लागि हामीले गर्ने छैनौँ। हाम्रो लाइमलाइटको केन्द्रबिन्दु भनेको जनता हुनेछन्। जनताको लागि लाइट दिनेछौँ, जनताको लागि प्रकाश बनेर उभिनेछौँ, नेताका लागि होइन। जनताको लागि गरेको राजनीति हो, जनताकै विकासमा हितमा र जनतालाई नै सुख शान्ति र समृद्धिको लागि गर्नेछौँ। हिजोका दिनमा तिमीहरू जस्तो नेतामुखी र सीमित पहुँच भएका मान्छेको लागि मात्रै गरिएको राजनीति होइन, यो देश र देशका सम्पूर्ण जनताको लागि गरिएको राजनीति हो। ब्याटल भनेको कसरी खेलिन्छ, ब्याटल भनेको के हो भन्ने कुरो यहाँ हेर्न। आइन्दा बालेनलाई बोल्न आउँदैन, त्यो कहाँबाट बोल्थ्यो, स्टेजमा गएर कहाँ सेयर गर्थ्यो, अझै भन्दै जाऊ। नबोलौँ नबोलौँ भन्दा भन्दै बोल्न बाध्य बनायो। तिमीहरूलाई ठोक्न म पछि पर्थिनँ। एक एक यस्तो यस्तो डायलग थियो नि होइन, तिमीहरू टेन्सन नल्याऊ, म राम्रोसँग चलाउँछु, नियम नीति नियम विधि विधान कानुनमै चलेर चलाउँछु। तिमीहरू ढुक्क बसेर वेट एन्ड वाच गर र जसले गल्ती गरेको छ जेल जान तयार हो। Open challenge. त्यसै गरी यो देशमा गरिबीको नाममा, सुकुम्बासीका नाममा, विभिन्न ठगीका नाममा राजनीति हुँदैन। तिमीहरूले जे जे नाममा राजनीति गर्दै थियौ, यही मेरो कार्यकालमा सम्पूर्ण ती कुराहरू पुरा गरिदिन्छु। अर्कोपल्ट कुन के सिद्धान्त लिएर आउने हो, के विषयमा चाहिँ राजनीति गर्ने हो, तयार हुनु, सोच्न। वाह भाइ वाह, माडाला ठोकडाला फोडाला पुराना नेतालाई ढ्याङ्ग्रो बजाइदिए होइन। हिजोका दिनमा तिनै नेताले एउटा घन्टी बोकेर चुनाव प्रचार गर्न दिँदैनथे, आज तिनै नेतालाई एउटै स्टेजमा बोलाएर हातमा घन्टी थमाएर घन्टी हल्लाउन लगाए। यही मौकामा चाहिँ हर्क साम्पाङ उता सिंहदरबार छिरे पनि हुन्छ है, दुई चार दिनलाई खाली छ, प्रधानमन्त्री बन्ने चाहना नि पुरा हुन्छ। किनभने तिमी त अब जाने आँट त गरेनौ होइन, आफ्नो नेतालाई पनि पठाएनौ, यति साह्रो ऊ चाहिँ दुष्ट चाहिँ हुनु हुँदैन थियो। अब तिम्रो लागि त यो सामान्य हो, तिमी मान्छे नै दुष्ट हौ। गएको भए तिमीले पनि राम्रो भेट्थ्यौ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाअधिवेशनमा हर्क साम्पाङ नजानुको कारण भनेको चाहिँ घन्टी बजाउनु पर्छ भनेर रहेछ है साथीहरू। जसरी गगन थापाले मन नलागी नलागी घन्टी बजाउनु भयो हैन, अब त्यस्तै गरी हर्क साम्पाङ त अब झन् जन्मिएदेखि अहिलेसम्म हैन जता गए टुर्लुङ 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 भन्दै घन्टीको हैन बेजेत हान्दै हिँडेको मान्छे हैन, घन्टीको विरोधमाथि विरोध, विरोधमाथि विरोध हैन, प्रधानमन्त्रीको राजीनामा शुद्ध माग्ने नेताले अनि गएर त्यहाँ उद्घाटन सत्रमा घन्टी बजा भन्दाखेरि मान्छ त? बरु त्यो त्यहाँ घन्टी बजाएर टाउको ठोक्नु भन्दाखेरि बरु म जाँदै जान्न भनेर उहाँ चाहिँ नजानु भएको रहेछ। खासमा कुरो यस्तो रहेछ, नकारात्मक कमेन्टहरू नगरौँ है।
आयो आयो घन्टी समर्थनलाई ठुलै च्यालेन्ज आयो, ठुलै च्यालेन्ज आयो साथीहरू। हर्क साम्पाङले भनेका छन् कि घन्टीका समर्थनभन्दा माटोको समर्थन धेरै छन् भनेर हर्क साम्पाङले ओपन च्यालेन्ज गरेका छन्। ल भन्नुहोस् त साथीहरू, सबैजना घन्टी समर्थनहरू साथीहरूले जय घन्टी, जय रवि, जय बालेन लेख्नुहोस्। माटो समर्थनहरूले जय माटो लेखेर आउनु होला। ल सम्पूर्ण साथीहरू, कसका हेरौँ कसका समर्थन बढी।
निराश हुनुभएको छ। तपाईँ निराशा नहुनुहोस्। तपाईँले त्यो एउटा फलामको क्रुस।
ल उहाँ दाइले चाहिँ हिन्दूहरूले उहाँहरूको क्रुस ढालिदियो भनेर हिन्दूहरूलाई जवाफ भन्दै भिडियो बनाउनु भएको रहेछ। त्यो क्रुस ढाल्ने त मलाई लाग्छ बुद्धिस्टहरू हो, किनभने त्यहाँ बुद्धिस्टहरूको त्यो झन्डाहरू के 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 वरिपरि छ होइन। अनि तपाईँहरूलाई सिधै लगेर त्यो बुद्धिस्टहरूको ठाउँमा क्रुस गाड्नु पनि तपाईँहरूको गल्ती हो होइन। अब तपाईँहरूले गुम्बामै लगेर क्रुस गाडिदिने, मन्दिरमै लगेर क्रुस गाडिदिने त्यो तपाईँहरूको गल्ती हो होइन। र तपाईँले के भन्नुभएको छ भने के अरे क्रुस ढाल्दैमा परमेश्वरको उयो हुँदैन के के भन्नुभएको छ होइन। हो त्यस्तै हो, हाम्रो पनि मूर्तिलाई तपाईँहरूले थुक्दैमा, मूर्तिलाई नानाभाती भन्दैमा हामी हिन्दू, हामी सनातनको कहिले पनि नाश हुँदैन के। हामी त सूर्य देवलाई देव भनेर पूजा गर्छौँ, हामी त चन्द्रमालाई भगवान भनेर पूजा गर्छौँ, हामी त हाम्रो नदीहरूलाई भगवान के अरे नदी भनेर हामी भगवान भनेर पूजा गर्छौँ, हामी त धरतीलाई धरती माता भनेर पूजा गर्छौँ, हामी त हावालाई बाउ देउता भनेर पूजा गर्छौँ। अब भन्नु तपाईँहरूले सनातनको नाश गर्न सक्छ? तपाईँहरूले हाम्रो के अरे सूर्य, हाम्रो पृथ्वी, हाम्रो जललाई त्याग्न सक्छ? त्यो बिना बाँच्न सक्छ? अब भन्नु तपाईँहरूले हाम्रो सनातनको नाश गर्ने तपाईँहरूमा औकात छ, तपाईँहरूको दम छ? हामी यति मात्रै हो कि हामी कसैलाई पनि मेरो धर्ममा आइज भनेर हामी हिँड्दैनौँ। हामीलाई हाम्रो धर्मले त्यो सिकाएको छैन र हामी त्यो गरेर कहिले हिँड्दा पनि हिँड्दैनौँ। हाम्रो त्यो संस्कारमा पनि छैन, हामी त्यो धर्ममा पनि छैन कि कसैलाई प्रचार प्रसार गर्दै मेरो धर्ममा आइज, ला तँलाई यो दिन्छु, यो मिल्छ, त्यो मिल्छ, यो दिन्छु भन्दै हामी बुद्धिस्ट, हामी सनातनले कहिले पनि त्यसरी हिँड्दैनौँ, काहीँ पनि गएर त्यसरी हिँड्दैनौँ। त्यो हाम्रो संस्कारमा छैन। जो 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 आफ्नो धर्म मानेर बसेका छन्, जो आफ्नो धर्ममा छन्, जो आफ्नो संस्कृतिमा छन्, उनीहरूले मान्न पाउनुपर्छ। हामीले कसैलाई त्यो ए क्या अरे यो धर्म राम्रो, यो धर्म नराम्रो, हाम्रोमा आइज भनेर हिँड्ने बानी हामी सनातन बुद्धिस्टको छैन के। त्यही भएर दाइ तिमी बार बार हिन्दूलाई बुद्धिस्टलाई यो त्यो भगवानै होइन, येशू परमेश्वर मात्रै भगवान हो, यो त्यो गर्छौ नि, हो तिम्रो हो भने तिमी मान के। तर तिमीले अरूलाई, अरूको जात, अरूको धर्म, अरूकोलाई तिमीले औँला उठाउने तिम्रो अधिकार पनि छैन, बुझ्यौ? तिमीलाई जति माया छ आफ्नो धर्मको हिजो चेन्ज गरेर तिमीलाई त्यति माया छ भने हामी जन्म, हामी पुर्खौँ पुर्खादेखि मानिआएका हामीलाई पनि आफ्नो धर्म संस्कृतिको त्यति नै माया छ, त्यति नै सम्मान छ के। त्यही भएर अरूको धर्म संस्कृतिको सम्मान गर्ने गरेर अरूको मन्दिरमा लगेर बाइबल पढेर लास जलाउने, अरूको गुम्बामा लगेर क्रुस टाङ्दिने काम बन्द गर के। यो गलत हो, यो बन्द गर, नत्र भने तिमी धेरै बुलुक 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 गर्दैछौ नि, तिमीहरू क्रिस्चियनहरू धेरै बुलुक बुलुक गर्दैछौ कि। तर हामी बुद्धिस्ट र सनातन 1% पनि जागो भने नि फेरि के हुन्छ? तिमीहरूले जसरी हामी के अरे 99लाई 1%ले धावा बोलेर जुन खालको तिमीहरूले क्रियाकलाप, जुन खालको तिमीहरूले त्यो अत्याचार, जुन खालको तिमीहरूको बोली, जुन खालको तिमीहरूको भाषा छ नि, त्यही अनुसार हामी 1% पनि जागो भने नि, 1% सनातन जागो भने पनि फेरि के हुन्छ यो कुरा याद राख। हामी त यति हो कि हाम्रो धर्मले कसैलाई हेला गर्न, कसैलाई नराम्रो भन्न, कसैलाई शैतान भन्न, कसैलाई उयो गर्न सिकाएको छैन, हामीलाई मतलबै छैन होइन। त्यही भएर हामी चुप लागि आफ्नो ठाउँमा बसेको छौँ। किनभने हाम्रो सनातन धर्मले मेरोमा आइज, तँलाई यो दिन्छु, तँलाई त्यो दिन्छु, मेरो धर्ममा आइज भन्ने, गाउँ गाउँ छिर्ने, दुनियाँ दिवाना गर्ने, अरूको कुरालाई, अरूलाई, अरूको देउता देवी देउतालाई हेला गर्ने त्यस्तो सिकाएको पनि छैन। हाम्रो पुर्खाहरूले पनि गरेनन्, हामीले पनि गरेनौँ र हामीलाई त्यस्तो सिकाएको छैन। त्यही भएर तिमीहरूलाई नि के अरे, त्यही भएर तिमीहरू यो कुराको फाइदा उठाउने काम बन्द गर, होइन भने आफ्नो धर्म मान, आफ्नो ठाउँमा बस। के अरे नाना भाती हिन्दूको नाम लिएर के अरे क्याप्सन लेख्ने, हिन्दूलाई गाली गर्ने काम बन्द गर, होइन भने 1% पनि हिन्दू जागो भने ठिक के हुन्छ त्यति बेला याद राख्नु।
जाल्पाको पार्टीमा त ए अब मासु भातै खानु, आज बङ्गुरकै खानु, उता पठाउने पैसा पठाउनेले पनि आज बङ्गुरकै मासु काटेर खानु, यति किलोको मासु, यति किलोको बङ्गुर, कालो बङ्गुर आज सेतो बङ्गुर, यस्तो खालको गरेर पैसा पठाउनु हुने रहेछ क्या उहाँहरूले। आज राँगा काटेर खानु, फेरि राँगा काटेर खाइदिनु पर्यो नि त, भिडियो पनि खिच्नु भन्दा रहेछ नि वहीँबाट पैसा पठाउनेले राँगा काटेर खानु आज, कालो खालको राँगो, ठुलो न ठुलो होइन, 100 किलोको भिडियो खिच्नु फेरि है, भिडियो खिच्नु भएन भने फेरि रिसाउनु हुँदो रहेछ उहाँहरू। मैले भनेको होइन, हर्क साम्पाङले भनेको कुरा भन्दैछु म तपाईँहरूलाई है। सही हो कि, तर दामी लाग्यो कि मलाई यो चाहिँ दामी लाग्यो कि होइन। हर्क साम्पाङले अनि बिचरा अब हर्क साम्पाङको गल्ती रहेनछ कि यहाँ मासु खुवाउनुमा चाहिँ, उहाँहरूले नै अब जसले उहाँहरूलाई क्युआरमा सहयोग गर्नुहुन्छ उहाँहरूले नै अब आज राँगा काटेर खानुहोस् कालो रङको, आज बङ्गुर काटेर खानु सेतो रङको भनेर उहाँहरूले नै छुट्याएर पठाइदिइसकेपछि त हर्क साम्पाङले यहाँ सोबिन खुवाउन त मिलेन नि त। सोबिन खुवाइदियो भने उहाँबाट भिडियो हेर्दैनन्, अनि पैसा पठाउने मान्छेले गाली गर्दैनन् हर्क साम्पाङलाई, गाली सँगसँगै फेरि अर्कोचोटि क्युआर राख्दा पठाइदिन्न नि त। राँगा काटेर खाएको खा भनेर पैसा पठाएको तैँले किन सोबिन पकाएर खुवाइस् भनेर चाहिँ हर्क साम्पाङलाई अब आइन्दा चाहिँ पैसा पठाइदिन्न नि त। कारण यो रहेछ कि आमा मलाई हर्क साम्पाङको पार्टीमा गएर बङ्गुरको मासु, कालो च्वाचेको मासु चाहिँ खान मन लाग्छ होइन। अब जान्छु म छिट्टै नेपाल गएपछि हर्क साम्पाङको पार्टीमा। अब यहाँ बसिन्जेल चाहिँ अब यस्तै हो होइन, आफूले दुःख गरेर खानुपर्छ। उहाँ गएपछि त कहिले काट्छ, कहिले राँगाको मासु खाने दिन हो त्यो, कहिले कालो बङ्गुरको चोचेको खाने दिन हो भन्ने टक्क तालिका आउला नि त, त्यतिखेर चाहिँ जान्छु म पनि।
क्युआर बहादुरको यो नयाँ लेटेस्ट यो स्ट्याटसमा चाहिँ म जस्तो मान्छे यो धरतीमा जन्मिँदैन, पर्दै पर्दैन क्या, जन्मिनै पर्दैन, कसले भनेछ चाहिन्छ भनेर यहाँसम्म आइसक्यो, यहाँसम्म आइसक्यो क्या। अब ए स्ट्याटस र यो के के यो विरोधले पुगिसक्यो, वाक्क बेक्क दिक्कै भइसके म त के यो पुरै जनता भइसक्यो होला क्या, यहाँसम्म आइसक्यो। अब यो धरतीमा जन्मिन पर्दै पर्दैन, यो धरतीलाई तिम्रो आवश्यकता छैन है, आवश्यकतै छैन। किन चाहियो र, किन चाहियो, के गर्न चाहिने हो र, विरोध गर्न चाहिने हो, के चाहिँ गर्ने हो र? खालि विरोध विरोध विरोध, पाइले पछि विरोध गर्नको लागि यो धरतीमा जन्मिने पर्दै पर्दैन। यो धरतीमा जन्मिन, यो धरतीलाई चाहिँदा पनि चाहिँदैन, धेरै इमोसनल ब्ल्याकमेल गर्नु पर्दैन। यो धरती अब म देश प्रेमी, म के प्रेमी, म के प्रेमी भनेर हामी पनि देशलाई माया गर्छौँ, तिमीहरू मात्र माया गर्ने होइन, तिमीहरूको मात्र यो देश होइन, यो देश त उनीहरूकै मात्रै हो गर्छन्। क्युआरजी त भा कति न म जस्तो जन्मिँदै चाहिँदै चाहिँदैन।
क्विटेलका क्विटेल खसीको मासु खाएर बालेनका भक्तहरू कतिको खुसी छौ त? 4-5 करोडको घन्टीवाला डेकोरेसनमा बसेर सुकुम्बासीलाई किरा खुवाएर।
एउटा शब्द प्रोनाउन्स गर्नु जान्दैन, प्रोनाउन्सिएसनमा जिरो छ है। क्विन्टल भन्छ, क्या क्विन्टल भनेको? क्विन्टल, क्विन्टल भन्छ, क्विन्टलको क्विन्टल मासु खायो अरे क्या रासपाहरूले चाहिँ होइन। अनि चाहिँ 5 करोडको डेकोरेसनको घन्टी बजायो अरे, के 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 भनिरहेछ यो हर्केको हलीले। अनि तिमीहरूले खाएको त्यो सुँगुर क्विन्टल क्विन्टल सुँगुर चाहिँ के हो? त्यही पनि क्युआरमा पैसा मागी मागी, त्यसको बारेमा त बोल्दैनस् त कहिले पनि। क्युआरमा जनतालाई पुल बनाउँछु भन्यो, दार्चुलामा पुल बनाउँछु भनेर दुम्लिङको एउटा त्यो के अरे खरे खोलामा पुल बनाएर पुरा राँगा अरे, त्यस पछाडि च्याङ्रा अरे, सुँगुर अरे, तिमीहरूले झन् कति क्विन्टल खाइसक्यो अहिलेसम्म, त्यो हिसाब गरेछस्? अनि 4 करोडको डेकोरेसन तँ पनि गर्न त, अनि तेरो पार्टीमा पनि पैसा टन्नै आएको छ त, तिमीहरू 10 करोडको गर झन् साह्रो, अर्काको पार्टीको के आरिस गर्छस्? त्यही बालेन्द्र रविको विरोध नगरिकन तेरो एउटा भिडियो जाँदैन है। तेरो अनुहार हेरेर त कसैले उयो गर्दा तेरै त्यो हलीहरूले हेर्ने हो तेरो भिडियो। अनि क्विन्टलको क्विन्टल भन्यो, क्विन्टल क्विन्टल भन्छ, क्या हो क्विन्टल भनेको? अलिकति पढेर पहिले बोल्नु सिक। 17 किलो मेकअप घसेर आउँछ अनुहारमा होइन, नत्र भने यसको अनुहार त्यो बाकुचा हो कि बकुचा के भन्छ नि मान्छे त्यो केटा उयोहरू एनिमलहरू तर्साउनु राखेको हुन्छ नि कपडा लगाएर, त्यस्तै छ यसको अनुहार। मान्छेले अर्काले खाएको के अरे खाएको अनि लाएको, यिनीहरूको पार्टीले जानेको त्यही हो क्या, खाएको लाएको आरिस गर्ने। बालेनले के लायो, बालेनको पार्टीले के खायो, के अब कुन दिनदेखि कहाँ हग्यो, त्यो हगेको गु चाहिँ यिनीहरूलाई खुवाउनु पर्छ क्या। स्याले तिमीहरूले खाएको चाहिँ देख्दैन है, बिहानै मासु, बेलुकै मासु, दिउँसै मासु, चिउरा र मासु, मासु र भात, त्यहाँदेखि रक्सी र मासु खाएको चाहिँ देख्दैनस् तिमीहरू। उनीहरूको त पार्टीकै मान्छेहरूले आफ्नै गोजीको पैसाको मासु खायो। पार्टी सदस्यहरूले प्रत्येक त्यहाँ प्रतिनिधिहरूले चाहिँ 5-5 हजार उठाएको भनेर त्यो सबै सार्वजनिक भइरहेछ त। तिमीहरूको त त्यो क्युआरबाट कति पैसा आयो भनेर प्रश्न के अरे सार्वजनिक गर्नु पर्दैन। अन्त तेरो यसले कि मालिकले के भन्छ थाहा छ? किन गर्नुपर्छ, मेरो खुसी हो भन्छ। अनि अर्काले खाएको लाएको आरिस गर्छस्?
तिमीहरू त झन् साह्रो दिनै पछि छ त तिमीहरूको त। उनीहरूले त त्यो महाधिवेशनमा तिमीहरू त दिनै पछि खाइरहेको छ त मासु र भात, चिउरा मासु, त्यस पछाडि रक्सी मासु, रेड बुल मासु, ग्रिन टी मासु, मासुै मासु खाइरहेको छौ तिमीहरू। तिमीहरूको त कुरा गर्दैन फेरि। श्रमदानको नाममा गर्यो, गयो, मासु खायो, नाच्यो है, रमाइलो गर्यो, फर्क्यो। अनि जङ्गलैभरि जङ्गल माडेर अनि त्यसको चाहिँ कुरा आउँदैन। जहिले एउटै कुरा गर्छ, चिउरो खाने क्विन्टल क्विन्टल मासु खाओस् न, तिमीहरूलाई के मतलब भयो? तिमीहरू पनि खानु मन लाग्यो, तिमीहरूको पनि टन्न छ क्युआरको पैसा, करोड करोड छ, 16 करोड 17 करोड आएको छ, खान त्यसले। अनि कसले के भनेको छ? अर्काले खाएको आरिस गर्ने त, अनि तिमीहरूले खाएको चाहिँ देख्दैन आँखाले? आफ्नो आङमा चाहिँ भैँसी हिँडेको, हात्ती हिँडेको देख्दैन, अर्काको आङमा चाहिँ कमिला हिँडेको देख्ने त है साले भुसडीवाले।
काम गर्ने कालु अनि मकै खाने भालुलाई एउटा त्यो हामीले सानै बेलामा सुनेको उखानलाई चाहिँ अहिले प्र्याक्टिकल रूपमा देख्न पाउँदाखेरि हाँसो लागेर आउँछ। साँच्चीकै हो रहेछ, यस्ता घटनाहरू घट्दा रहेछन् हाम्रा समाजमा, त्यही भएर बुढापाकाले यो उखान बनाएका रहेछन् भन्ने कुरो अहिले म प्रष्ट हुँदैछु। धरानमा चुनावी प्रचार प्रसारको बेलामा चाहिँ बालेन शाह जाँदाखेरि त्यहाँ एउटा खानेपानीको ठुलो समस्या देखेर धरानमा चाहिँ एउटा साँच्चीकै खानेपानीको ठुलो समस्या रहेछ भनेर चाहिँ त्यति बेला नै 3 महिना अगाडि नै यहाँ सबैभन्दा ठुलो समस्या चाहिँ मैले खानेपानीको देखेँ। यदि हाम्रो सरकार बन्यो भनेदेखि चाहिँ भोलि धरानका लागि हामीले गर्ने काम भनेको चाहिँ सबैभन्दा पहिलो काम भनेको चाहिँ खानेपानी समस्याको समाधान हुन्छ र एउटा खानेपानी आयोजनाका लागि बजेट छुट्याइनेछ भनेर त्यति बेला नै बोलेको कुरा हो। अनि त्यही बोलीलाई चाहिँ प्र्याक्टिकल रूपमा उतार्दै त्यसलाई चाहिँ अहिले आएर नेपाल सरकारले धरानका लागि 1 अर्ब रुपियाँ चाहिँ खानेपानी आयोजनाका लागि बजेट छुट्याउँदै गर्दाखेरि सदनमा आजका दिनसम्म चाहिँ यतिका दिन सदनमा बैठक बस्दा पनि आजको दिनसम्म एकै मिनेट पनि चाहिँ त्यो आफ्नो क्षेत्रको खानेपानी समस्याको विषयहरू चाहिँ उठान नगरेर, छलफल नगरेर चाहिँ कहीँ कतै त्यो जनताको आवाज बोल्नलाई बिर्सिएर मै मात्र देशभक्ति हुँ, मै मात्र देशभक्त हुँ, मैले मात्र देशलाई माया गर्छु भन्दै चाहिँ हर्क साम्पाङ दिनैपछि एउटा सीमा विवादलाई लिएर चाहिँ सदनमा रैलो गर्दै आएका हर्क साम्पाङले आजको दिनमा सरकारले स्वविवेकले छुट्याएको बजेट, जहाँ चाहिँ एउटा जनताको समस्या देखेर स्वविवेकले छुट्याएको बजेट त्यहाँ आफ्ना उम्मेद्वार हार्दा पनि चाहिँ होइन, हामीले जनतालाई समान रूपमा लानुपर्छ, समान विकास देखाउनुपर्छ र समानता गर्नुपर्छ भनेर चाहिँ एउटा सरकारले स्वविवेकले चाहिँ 1 अर्ब रुपियाँ चाहिँ खानेपानी आयोजनाका लागि बजेट छुट्याउँदै गर्दाखेरि हर्क साम्पाङले अहिले सामाजिक सञ्जालमा आएर चाहिँ नाक घोक्राएर देख्यौ मैले गर्दाखेरि हाम्रो एरियामा चाहिँ एउटा बजेट आयो भनेर नाक घोक्राएको गर्दै नाक घोक्राउँदै गरेको देख्दाखेरि चाहिँ अचम्म लागेर आउँछ र हाँसो लागेर आउँछ कि हर्क साम्पाङले त्यहाँनिर नाक फुलाउनु पर्ने, सामाजिक सञ्जालमा फुर्ती लाउनु पर्ने कुनै पनि विषय देखिँदैन, कुनै पनि कारण देखिँदैन। किनभने हर्क साम्पाङले कुनै दिन, कुनै सेकेन्ड, कुनै मिनेट चाहिँ त्यहाँनिर सदनमा एउटा उनको क्षेत्रको समस्या जुन चाहिँ खानेपानीको समस्या एकदमै ठुलो समस्या छ, त्यसको विषयमा चाहिँ आवाज उठाएको कुनै पनि समयमा देखिएको छैन, कुनै पनि मिटिङमा देखिएको छैन। त्यसैले गर्दाखेरि काम गर्ने कालु मकै खाने भालु भने चाहिँ काम गर्दैछ एउटाले, अनि जस चाहिँ अर्कोले लिने हिसाबले सामाजिक सञ्जालमा भ्रम फैलाउने काम नगर्नु। किनभने जे हो त्यो रासोपा सरकारले समान हिसाबले विकास गर्छु भनेरै जुनसुकै क्षेत्रमा हाम्रो क्षेत्र, जुनसुकै क्षेत्रमा चाहिँ हाम्रो उम्मेद्वारले जितोस् नजितोस् त्यो क्षेत्रमा हामीले समान रूपमा विकास गर्नेछौँ भनेर पहिले बोलेको छ, सो अनुरूप गर्ने नै छ भन्ने कुरो जनता ढुक्क छन्। त्यसैले भ्रम फैलाउने काम नगरियोस्।
हर्क साम्पाङलाई हेरिराख है यार, सबैजना यता चितवनतिर बिजी हुँदा है उता प्रधानमन्त्रीको कुर्सीमा गएर बस्दैन होला फेरि है, फेरि बिजोक पार्देला बुढाले यार होइन, बिजोक हुन्छ नि यार। प्रधानमन्त्री यता चितवनतिर बिजी भएको बेलामा उता सिंहदरबारतिर म यो प्रधानमन्त्री भन्दै कुर्सीमा गएर बस्दियो भने बिजोक हुँदैन। अहिले फेरि हर्क साम्पाङको फेसबुकतिर सुक्का लागेको छ, सबै प्रधानमन्त्रीले आज के भन्छ, रवि लामिछानेले आज के भन्छ होइन, आज राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा के के भयो भनेर सबै त्यतापट्टि बिजी छ क्या। फेसबुकदेखि मिडियादेखि सबका सब त्यतापट्टि बिजी छ। हर्क साम्पाङको फेसबुकमा मास कसम 1000 लाइक कट्न गाह्रो भइरहेको छ क्या, यति गाह्रो भइरहेको छ हर्क साम्पाङको त्यो फेसबुक पेजमा 1000 भ्युज कट्नको लागि, लाइक कट्नको लागि गाह्रो छ, गाह्रो छ हर्क साम्पाङलाई धेरै गाह्रो छ। र यतापट्टि फेरि यतापट्टि पनि हेरिराख्नुपर्छ क्या हामीले, किनकि अब प्रधानमन्त्री नै म बन्छु भनेर हिँडेको मान्छे चाहिँ अब फेरि यतापट्टि ठ्याक्क प्रधानमन्त्री बालेन शाह नभएको मौका छोपेर चाहिँ कुर्सीमा गएर बसेर सेल्फी हानिदिएर म यो प्रधानमन्त्री भनिदियो भने त बिजोक हुन्छ नि त।
त्यसैले हर्क साम्पाङलाई सिंहदरबारतिर घुम्दै गरेको कसैले देख्नुभयो भने चाहिँ छिटोभन्दा छिटो हर्क साम्पाङलाई नियन्त्रणमा लिनु होला है। हर्क साम्पाङलाई सोधपुछ गर्ने होला, कता जानु लागेको भनेर, कतै प्रधानमन्त्रीको कुर्सीमा बस्न जानु लागेको पो भनिहाल्नुहुन्छ कि। छिटोभन्दा छिटो चाहिँ खबर गरिहाल्नुपर्छ है प्रधानमन्त्रीलाई, नत्र भने बस्न बेर छैन। हर्क साम्पाङलाई हेरिराख है यार, सबैजना यता चितवनतिर बिजी हुँदा उता प्रधानमन्त्रीको कुर्सीमा गएर बस्दैन होला फेरि है। हर्क साम्पाङलाई अलिकति हेरिराख है, फेरि बिजोग पार्देला बुढाले यार होइन।
हर्केलाई मनपर्ने भनेको छोरी चेलीहरू भनेको चाहिँ कस्तो हुन्छ भने कि त उसको अगाडि पुरै नाचिदिनु पर्यो होइन, अनि उसको जाडो छेकिदिन छेउमा जानु पर्यो। हर्केलाई, हर्क साम्पाङलाई मनपर्ने भनेको त्यस्तो छोरी चेली, अनि उसको विरुद्धमा चाहिँ होइन अरूलाई गाली गर्ने हुनु पर्यो। तपाईँहरूलाई लाग्छ ए यो केटीले के साह्रो के कुदाएको, हेर्नुहोस् त यसको हरकत हेर्नुहोस् पहिला। कानुन बनाउने मान्छे यो सांसदको यो लाजको पसारो साला पास्ट।
चाहिँ बङ्गालीको फोटो गरेको छ क्या। ल हेर्नु त, अझ मैले त आइडी त यो फेक छ। यो बहिनीको चाहिँ यो एआईबाट चाहिँ बङ्गालीको फोटो पछाडि भिडियोको बनाएर एउटाले पोस्ट गरेको रहेछ।
पहिला हेर्नुहोस् भिडियो, अनि म फेरि यसलाई म हुन त घरमा छोरीहरू छोरी चेली छैनन् होला, अनि यसलाई अर्काको इज्जत गर्न कहाँ हुन्छ साला।
त्यो पोस्ट गरेको फोटोमा चाहिँ हर्क साम्पाङले गएर हा रियाक्ट गरेको छ क्या। ल हेर्नु त, अझ मैले त आइडी त यो फेक आइडी होला हर्क साम्पाङको भनेर आइडी पनि खोलेर हेरेँ।
हेर्नुभयो हो भनेको नि मैले।
यो हर्क साम्पाङको पुरै ओरिजिनल आइडी हो। हेर्नु यहाँ 1.4 मिलियनको ओरिजिनल आइडी छ।
हर्केलाई मनपर्ने भनेको समली बहिनी यता आऊ भनेर बस्नुपर्छ उसको छेउमा होइन, उस्तो केटीहरू मनपर्छ।
यस्तो मान्छे।
त्यस्तो मान्छेहरूको इज्जत गर्न जान्दछ। अनि जति पनि पार्टीका श्रम संस्कृति पार्टीका मान्छेहरूले चाहिँ अरूलाई गाली गर्छन्, हो उहाँ त्यस्तो केटीहरू मनपर्छ हर्केलाई। अनि हुन त यसको घरमा छोरी चेली छैनन् नि त, त्यही भएर यसलाई थाहा छैन क्या अर्काको छोरी चेलीहरूको कस्तो बिच छ भनेर। अनि कानुन बनाउने त कानुन बनाउने त छाडा तन्त्रको पार्टी श्रम संस्कृति हुन त हो, संस्कृति नि नराख के तेरो पार्टीमा, लाज हुन्छ। तैँले गर्दाखेरि, हर्केले गर्दाखेरि जातिवादी अहिले पहिला त्यस्तो केही पनि थिएन, तर अहिले जातिवादी निक्लेको छ होइन। अर्कालाई नाना थरी बुली गर्ने अनेक अनेक क्या। हुन त अहिले हेर्नु न, सिकाएको हेर्नु न, आम्मा तल्लेर ए माननीय साहब आउनुभयो भन्दै म्यासेज गरिरहेछ। तैँले सिकाएको त्यही हो क्या, तैँले तेरो संस्कारमा यही देखाउँछ। अनि तैँले माथि माथि नै पुगिहालिस् भने पनि तर नपुगे मेरो कसम भनेको बुग्लुङ पाथी भएर मातालाई पनि सम्झिन्छु होइन, तँलाई चाहिँ होइन सत्तामा त पुग्नु के, तँलाई त तलैबाट नि बाई बाई टाटा हुनु पर्यो क्या। तेरो यो अहङ्कार र घमण्ड र तैँले अर्का छोरीचेलीहरूलाई गर्ने इज्जत तँलाई माननीय होइन कि हाननीय हर्क राई भन्नुपर्ने हो, बुझिस्?
बालेन शाह देश निकालौं अभियान चलाउन अति नै आवश्यक ठानेको छु म पिन्सा।
यसलाई त के चाहिँ गर्ने होला?
नमस्कार। कारण इतिहासमा नेपाल र नेपालीको शिर कहिले पनि
ए सीमा झ्याक्ने टुकुलुङ्गे बहिनी, तँलाई कतिचोटि सम्झाउनु भन् त, उसै त तेरो दिमाग छैन। आउँछेस् जे पाए त्यही बोल्छेस्, आफू के बोल्छु थाहा हुँदैन भने पहिला कपीमा लेख पढ, अनि हो कि जस्तो लाग्यो भने मात्र आएर बोल भन्छु, त मान्दिनस्। बालेनको डोजरले तेरो फुटपाथको पसल मात्र उडाएको जस्तो लाग्थ्यो, तेरो त दिमाग नै उडिसकेछ। जति सम्झाए पनि त मान्दिनस्। माइली जथाभावी आएर तुरुक्क मुद्दिहाल्छे। कति सम्झाउनु हो सीमा झ्याक्ने। अनि औँला ठडाउँदै आउँछ, बालेनलाई देश निकाला गर्ने अभियान चलाएको छु, नमस्कार म प्रिन्सा राई। बालेनलाई देश निकाल्ने त्यो पनि कसले भन्दैछ? जसलाई घरबेटीले कोठाबाट निकालो कि कसो है रुन्चे।
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न, थाहा छ मलाई सबै।
अलग लेवल का ही बंदा है भाई, अलग लेवल का ही बंदा।
क्विटेलका क्विटेल खसीको मासु खाएर बालेनका भक्तहरू कतिको खुसी छौ त? 4-5 करोडको घन्टीवाला डेकोरेसनमा बसेर सुकुम्बासीलाई किरा खुवाएर, दालमा पिठो घोलेर खुवाएर, भोकै राखेर तिमीहरू मोज गरिरहेछौ। इलामको 60,000 जनताभन्दा ज्यादा बेरोजगारी छन्। तिमीहरूलाई मोज छ, तिमीहरूलाई यो देशको माया छैन, तिमीहरूलाई त भारतको माया छ। आफ्नो देशको जमिनको कुरा कता गयो त थाहा छैन। तिमीहरू मासु भातमै व्यस्त हौ। तिमीहरूको मालिकले भन्यो भने अझ हामीले भारतको जमिन कहाँ कहाँ चोरेको छौँ भनेर तिमीले भारतलाई अलिअलि हाम्रो जमिन चोक्टा गरेर दिनलाई तयार हौ। तर यो देशको सच्चा सपुत हौ हामी। तिमीहरूलाई हामी जसरी पनि रोक्नेछौँ र तिमीहरूलाई यो देशको श्रमदाता जसरी पनि बनाउनेछौँ। जय माटो, जय देश।
राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो बिचरा महाधिवेशनमा गएर बालेनले राजा ल्याइदिन्छ भनेर आशाले नि भोट हालेका।
राजा पार्टीकाले नि भन्नु, राजा पार्टीकाले मात्रै हालेका होइनन् क्या, कस्तो कुरा गरे होला। सबैले भोट हाले, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैले। अब बालेन बाठा राजालाई ल्याएर ट्याक्क राख्यो भने त राप्रपा त फेरि कुचोला जस्तो हुन्छ नि भनेर टिडिक लाउन त बेर छैन त नि। अनि के को बेर? जे गर्छन् बालेनले ठिकै गर्छन् क्या, त्यस्तो भने पो त हामीले त कस्तो हो। अब शङ्का।
बालेन वाउ, सबैले अपरिपक्व सानो एजको छ भन्नुभएको थियो नि। राजनीति र कुटनीति कसरी गर्नुपर्छ भनेको त बालेनबाट सिकौँ के। अब विपरीत दलहरूलाई आफ्नै हातले घन्टी दिएर पुरा बजाउनु लाखा के सल्युट छ हजुरलाई। यसमा
मौकामा चौका हान्न त कसम यार बालेनलाई मात्रै आउँछ क्या। ल हेर्नुहोस् न, कहिले कसैले सोचेको थियो होला यिनीहरूले कि मैले एक दिन घन्टी समातेर यसो हल्लाउनु पर्छ। जुन पार्टीको विरोध गर्दैछौँ, जुन घन्टीको विरोध गर्दैछौँ, त्यही घन्टी हामीले बजाउनु पर्छ। ल हेर्नु फेरि कति एक्टिभ के यो मामलामा, फेरि कति एक्टिभ हेर्नु बालेन शाह हेर्नु न, सबैको हात हातमा आफै घन्टी दिइरहेछन्, गगन थापा यी सबैलाई। तर यहाँ त खै माटोको कोही पनि छैन, हर्क खै त हर्कलाई देखिन त यार। र माने यार यो हो के क्रिएटिभिटी भनेको होइन। यस्तो सिचुएसनमा हेर्नु न कति एक्टिभ भएको होला क्या हाम्रो प्रधानमन्त्री, घन्टी लिएर सबका हात हातमा दिएर लु बजान त बजा, बजान त बजा भनेर दिइरहेछन् क्या। मान्नुपर्छ यार, मान्छेको सेन्स चाहिँ छ क्या, सेन्स चाहिँ छ। खतरा दामी लाग्यो मलाई त यार, यो कुरा त दामी लाग्यो क्या। रवि पनि हाँसी।
गुइठे पनि पर्न पनि गुइठे।